ममता काफ्ले छोरीसित मेरो चाहिँ अब 12 गतेतिर अथवा 12-13 गतेमा मेरो कुरा भयो। मम्मीसित चाहिँ दिनको एकचोटि कुरा हुन्थ्यो। अनि मैले भने, छोरी के छ सन्चो बिसन्चो भनी सोधेँ। हजुर छोरी मलाई ठिकै छ बाबा भनी। अनि तिम्रो चेहरा फरक भयो नि त, किन यस्तो फरक भयो, केलाई त छोरी भन्ने मैले यो चाहिँ एकदम कस्तो भने एकदम यो चेहराहरू चाहिँ सोरिया देखेँ मैले। मेरो छोरीको मोडा चाहिँ अँध्यारो मैलो देखेँ। केलाई छोरी तिमी यस्तो भएको मलाई भन्ने कुरा भन, मैले सोध्नुपर्ने छ। मम्मीसित त दिनको एकचोटि कुरा भइरहन्थ्यो, आमा छोरी गफ भइरहेछ यस्तै हो भन्ने कुरा भयो। अब यस्तो भएको छ भन्ने कुरा हामीलाई छोरीबाट केही कुरो थाहा भएन। आज यस्तो ओभरचोट आज मैले गफ नगरेको आज 27-28 दिन भयो। 3 दिन 5 दिनपछि मलाई खबर थाहा भयो। अनि 5 दिनपछि खबर थाहा हुँदा छोरीको मम्मीले सोधी हाम्रो ज्वाइँसित, ज्वाइँको कुरा फोन उठेन। फोन नउठेपछि यहाँ हाम्रो एकजना दिदी बहिनी हुनुहुन्छ यहाँ, सुनिता भण्डारीजी बहिनी नानी हुनुहुन्छ। नानी नानी मेरो त छोरीको फोन लागेन भनेर मम्मीले भन्नुभयो। अनि मम्मीले भनेपछि उहाँ सुनिता नानीले भन्नुभयो, ठिक छ म काममा छु, तैपनि म एकचोटि फोन गर्छु कुराकानी। उहाँले भैँस ब्याग गर्नुभयो, फर्काएको कुरो आएन। नआएको कारणमा हाम्रो के हो खै उहाँले कुरा गर्नुभयो नि, तैपनि म एकचोटि फेरि फोन गर्छु भने 4 दिनको दिन, 5 दिनको, 3 दिनबाट 4 दिनको दिन भनौँ न होइन। अनि के न यस्तो भयो नानी, मेरो छोरीको कुरा लाएन, आज 4-5 दिन भयो भन्ने कुरा भयो। त्यो च्याचार नगर। अब किन यस्तो भइरहेछ, के भयो? अब छोरीको अवस्था पहिला पनि यस्तो एकचोटि साथी कहाँ बस्या हो सुत्केरी अवस्थामा। सुत्केरी अवस्थामा खानापिनाको पनि अलिकति पछि बुझियो हालचालै। उहाँको साथीहरूले कुराकानी राख्नुभयो अमेरिकामै भनौँ न, टुरिस्ट साथी, नेपाली साथी, पढाइको यस्तै साथीहरूले कुरा राख्नुभएछ। अनि यस्तो निलाम चाहिँ अब आइरहेको छ, मलाई त पढाए पनि होइन, मैले छोरी पढाएको हो, मैले चाहिँ दुःखम सुखम गरेर हुर्काएको बच्चा। म त यस्तै भनौँ अब सानोतिनो सागसब्जी ल्याउने बेच्ने, अब यसो अलिअलि थोरै थोरै सब्जी ल्याउने बेचबिखन गरेर मैले पढाएको बालबच्चा। आज मलाई चाहिँ 28 दिन भयो कुराकानी केही भएको छैन। मेरो छोरी छ जस्तो अझ लाग्छ, आजसम्म न कतै छ कि। अस्ति पनि कुरा भयो, उताबाट आउँछ, छोरी कतै छ जस्तो सेफ हाउसमा छ भन्ने कुरा आयो कोहीबाट। आखिरी यत्रो विश्व हल्लिसक्यो, मेरो छोरी जिउँदो छ कि मरेको छ कि मलाई थाहा भएन, थाहा भएन। दुखम सुखम गरेर पढाइयो, यस्तै भयो होइन। यस्तो यति हुन हजुर
ज्वाइँसँग पनि कुराकानी भएको थियो तपाईँ? ज्वाइँसँग पनि कुराकानी भएको छ अन्तिम?
मेरो फोन उहाँले फर्काउनु भएन। 5 महिना लगभग भयो झगडा भएपछि योजना यो चाहिँ कहाँको के योजना थियो, यो सबै भगवान्लाई जान्दा हुनुहुन्छ। भगवान् सूर्यनारायण हुनुहुन्छ, चन्द्रमा हुनुहुन्छ, शिव जान्नुहुन्छ, श्रीकृष्ण भगवान् जान्नुहुन्छ होइन, शिव भनौँ न। भने आजको दिनसम्म मलाई यस्तो पीडा पऱ्यो यो उमेरमा। अहिले यता सासु आमा नै बिचे आज 17-18 दिन भयो। सासु आमाभन्दा अगाडि छोरीको ज्यान लिएको अवस्था बताए। मेरो छोरी जिउँदो भए कोही न कोही साथीसित यति समयसम्म ढिला गरेर बस्ने छोरी होइन मेरो। मेरो छोरीले चाहिँ काभ्रे जिल्ला चाहिँ चलाउन सक्ने क्षमता भएको छोरी हो मेरो। सारालाई मन नपराउने, रिझाउन नसक्ने भन्ने छोरी होइन मेरो। कुरो यसरी जान्दछु। आज यस्तो भयो, अकालमा
के भइदियो, के के भइदियो भने चाहिँ ममताले र तपाईँहरूले न्याय पाउँछु जस्तो लाग्छ तपाईँलाई?
न्याय पाउनुपर्छ। नरेश भट्टले पाप गरे हो कि अथवा मेरो भगवान्ले पाप गरे हो कि, नरेश भट्टले आज दिनसम्म मैले त छोरीले अब बेङ्गलोर गयो, पहिला नवरत्न बोर्डिङमा पढी, त्यसबाट बेलरमा पढी, 11 12 साइन्स विषय, अनि बेङ्गलोर गएर 3 वर्ष 4 वर्ष कोर्स पढी। अनि 4 वर्ष कोर्स पढ्दाखेरि स्कुल के अरे कलेज टप फर्स्ट निकाली। कलेज टपपछि उहाँ गएर पनि अनि यहाँ पनि त्यस्तै भयो, यस्तो हुने थिएन। त्यहाँभन्दा अगाडि यो के स्कुलले त्यो नर्स पढ्ने स्कुल के बेलर होइन अर्को,
बेलर। छैन, बेङ्गलोर मात्रै भन न।
Nursing college.
Nursing college बेङ्गलोरको।
त्यहाँ नाम निकालेको थियो, अलिकति नाम निकालेको थियो दोस्रोमा, त्यो कुराहरू थाहा भयो। आज मेरो छोरीको ज्यान गयो। नर्समा पढ्नलाई नाम निकालेको थियो, दोस्रो हो अथवा के हो होइन, त्यसमा अलिकति हुने खानेको अलिक पावरवालाको धेरै धाँधली भएर गयो। आज गरिब बाँच्न पाउने चाहिँ कुराकानी कुनै ठाउँमा पनि देखिएन। हाम्रो नेपालमा यस्तो नहोस्। मेरो त क्षतिपूर्ति घटना भयो, मेरो छोरीको कि सास देखा कि लास देखा भनेर चाहिँ मैले भनिरहेको छु। आज हाम्रो नेपालमा पनि केही उद्देश्यहरू हाम्रा वर्ग बडाहरूले चाहिँ सबैको मान सम्मान हुनुपर्छ भन्ने मेरो चाहिँ कुरा लागिरहेको छ। मेरो क्षति भयो त भयो, अरूको पनि यस्तो नहोस्, हुनु नपरोस्, केही गर्नुपर्छ।
हुनु नपरोस्,
अथवा मिडिया होस् जुनसुकै होस्, हाम्रो नेपालमा हाम्रो कुनै कल कारखाना कम्पनी केही खोल्नुपर्ने हो अथवा के गर्नुपर्ने हो, ओडाले पनि जान्नु पर्यो, पनौती नगरपालिकाले पनि जान्नु पर्यो, पनौती मेयर साहेबहरूले पनि जान्नु पर्यो, धुलिखेलकाले पनि जान्नु पर्यो, बनेपाकाले पनि जान्नु पर्यो, मेथन चोकको पनि मेयर साहेबहरूले जान्नु पर्यो, गाउँपालिका खानीखोला पालिका, महाभारत गाउँपालिका, म जन्मेको महाभारत गाउँपालिका हो। हेर्नुहोस्, 1 नम्बर वडा कोकुले ढाप मेरो घर होइन। म यहाँ आएर बसेको अहिले 31-32 वर्ष भयो। म बच्चादेखि मेरो पढाइ पनि छैन, मेरो पढाइ कम हो। मेरो उद्देश्य भनेको चाहिँ बालबच्चा हुर्काउने, पढाउने, यहाँबाट चाहिँ केही उनीहरूको भविष्य होस् भन्ने लक्ष्य थियो। आज मेरो भविष्य
भारी बोकेर
खरानी जस्तो भएर आयो। किनभनेदेखि
भनेको तपाईँको ममताको हत्या चाहिँ ज्वाइँले गरेका हुन् भन्नेमा तपाईँहरू विश्वास गर्नुहुन्छ?
होइन, अब गरे हो होइन पनि हामीले भन्नै सकेनौँ। अब हामीले उहाँले के गरे हो के गरे होइन, अब हामीले सोद्धाखेरि सासू र ज्वाइँको कुरा भइरहन्थ्यो अस्तिसम्म, 3 दिन अगाडिसम्म।
नभए पछि।
आज नेलकडी लाएर चौकीमा लगे, न्याय नपाउने रहेछ जस्तो यहाँ भयो। हामीलाई धेरै मर्म भयो, न खानु न बस्नु न निन्द्रा न भोक, यस्तो हाम्रो अवस्था यस्तो भएको कारणले हामीले न्याय पाउनुपर्छ। के गरी हुन्छ न्याय पाउनु पर्यो, के गर्ने हो के गर्ने होइन। धनगढी उहाँ जन्मेको चाहिँ बैतडी रहेछ, बैतडीबाट धनगढी झर्नु भएछ।
तपाईँको ज्वाइँ
अब कुरो यही हो, हामीले सासू ससुरा जानुभएको रहेछ केही समय, दोस्रोचोटि पहिलोचोटि जाँदा केही भएन,
तपाईँहरूसँग कुराकानी हुँदैन थियो? सासू ससुराको चाहिँ
जानुभयो, पहिलोचोटि जाँदा राम्रै भयो। जब बच्चा पाएपछि सुत्केरी स्याहार्न यता यता गर्नलाई चाहिँ अब ज्वाइँको मुखाको कुरो भयो, उहाँकै बाबुआमा झिकाउनु भयो। मेरो परिवार लय भए न यस्तो हुने थिएन कि भन्ने मलाई चाहिँ लागेको थियो। यो साउको जस्तो ढिँडेर घिँ गरेपछि मेरो यो नाति अहिले खोइ कता गयो। यो नातिको चाहिँ भर्खर भर्खर सुत्केरी भएको एक महिना भएको थियो। त्यहाँ सुत्केरी बच्चा सुत्केरी आमा हाम्रो परिवारले राख्दा पनि अलिकति उहाँले छुने अवस्था देखिएन। यो यस्तो मान्छेलाई चाहिँ यसरी हामीले गर्नुपर्ने भन्ने कुरा हामीलाई त्यो बेला नि हेक्का आएन। अब यस्तो निन्दा चर्चा लिने रहेछ, विभिन्न प्रकारको रहेछ। मलाई भोक लागेछ पनि भनिन, भोकै पनि गएछ क्यारे जस्तो मलाई लाग्यो। आखिरी बुझ्दै जाँदाखेरि साथीहरूको भनाइ अनुसारले यो निलडाम लिएर आएकी छी छोरीले भन्ने कुरा फ्यासिलिटी अहिले हालचालै हुँदैछ। हामी अँध्यारामा छौँ अहिले। अब यही कुराहरूमा हामीले यहीँबाट यस्तो अवस्था पर्यो, हामीलाई कति के हो भन्ने कुराहरू हामीसित दुःखम सुखम गरेर खाइरहेछ। हामीले कसैको केही निन्दा चर्चा गरे होइन जस्तो लाग्छ हामीलाई। यो मेरो छोरीको भविष्य राम्रो होला भन्ने सोच हाम्रो परिवारमा थियो। आज 28 दिन लगभग भयो मसित गफ गाफ कुराकानी, मैले न लास न सास देख्न भेट्न पाएको छैन। नमस्कार छ हाम्रो। ल
न्याय पाउनै पर्छ।
माग चाहिँ तपाईँको माग चाहिँ फेरि एकचोटि भनिदिनुहोस् न, के के भयो अब चाहिँ के के भइदियो हुन्थ्यो?
न्याय राम्रो हुनु पर्यो। हाम्रो चेली यस्तो हुनु भएन, जिउँदो रहेछ भने आइदिनु पर्यो। हाम्रो सरकारले पनि सहायता दिनु पर्यो। हाम्रो उहाँको सरकार नेपाली दाजुभाइहरूलाई पनि दुःख जस्तो भइरहेछ, त्यो पनि दुःख नमान्नु होला। दुःख नमान्नु। हाम्रो चेली जिउँदो रहेछ भने नेपाल झिकाइदिने काम हजुरहरूबाट होस् भन्ने नमस्कार गर्दछु।
सबैको टिभी।
हामी सबैलाई समेट्ने सबैको टिभी।